लुम्बिनी सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 97 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री चेत नारायण आचार्यले बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेटमध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपैयाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपैयाँ विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। आगामी वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व मार्फत 7 अर्ब 51 करोड 21 लाख र सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 12 अर्ब 1 करोड 50 लाख र सङ्घबाट प्राप्त हुने रोयल्टी 50 करोड 17 लाख र स्थानीय तहबाट प्राप्त हुने राजस्व 2 अर्ब 92 करोड 19 लाख हुने अनुमान गरिएको मन्त्री आचार्यले जानकारी दिनुभयो। त्यस्तै उहाँले सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 28 करोड 64 लाख, सशर्त अनुदानबाट रु 4 अर्ब 18 करोड, समपूरक अनुदानबाट रु 79 करोड, विशेष अनुदानबाट रु 74 करोड र चालु आर्थिक वर्षको नगद मौजदातबाट रु 2 अर्ब परिचालन हुने अनुमान गरिएको बताउनुभयो।
आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम बमोजिम प्रदेश सरकारका निकायबाट सञ्चालन गरिने आयोजना तथा कार्यक्रम कार्यान्वयन र अनिवार्य दायित्व भुक्तानीका लागि प्रदेश सञ्चित कोषबाट विनियोजन हुने रकम तर्फ रु 38 अरब 95 करोड 95 लाख 36 हजार र प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकमतर्फ 1 करोड 4 लाख 64 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 38 अरब 97 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 अरब 24 करोड 27 लाख 84 हजार अर्थात् 98.87% र पुँजीगततर्फ रु 24 अरब 58 करोड 59 लाख अर्थात् 63.9% र वित्तीय हस्तान्तरणका लागि रु 3 अरब 14 करोड 13 लाख 16 हजार अर्थात् 8.6% रहने अनुमान गरेको छु। आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 7 अरब 51 करोड 21 लाख, सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 12 अरब 1 करोड 50 लाख, सङ्घबाट प्राप्त हुने रोयल्टी रु 50 करोड 17 लाख, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व रु 2 अरब 92 करोड 19 लाख हुने अनुमान गरेको छु। त्यस्तै गरी सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अरब 28 करोड 64 लाख, सशर्त अनुदानबाट रु 4 अरब 19 करोड 33 लाख, समपूरक अनुदानबाट रु 79 करोड 50 लाख, विशेष अनुदानबाट रु 74 करोड 46 लाख, चालु आर्थिक वर्षको नगद मौजातबाट रु 2 अरब परिचालन हुने अनुमान गरेको छु।